पाप गर्नुदेखि डराउनुहोस्, पाप गर्नुदेखि डराउनुहोस्। तपाईँले डर्न डराउनुहुन्छ, पाप गर्नुदेखि डराउनुहोस्, झुट बोल्नुदेखि डराउनुहोस्, डराउनुहोस् यो कुरादेखि, पापदेखि डराउनुहोस्। यो पुस्ता जुन दिन पापदेखि डराउँछ नि, आज उल्टा भइरहेको छ। पापदेखि नडराएर नि अरू कुरादेखि डराइरहेको छ, तर पाप चाहिँ आँटिलो प्रकारले गरिरहेको छ। मेरो प्रियहरू, डराउनु पर्ने कुरा चाहिँ पापदेखि डराउनु पर्ने हो, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। डराउनुहोस्। दुई प्रकारको मृत्यु हुन्छ, पहिलो शारीरिक मृत्यु, दोस्रो चाहिँ नि आत्मिक मृत्यु, नरककुण्डमा। डराउनुहोस् न यो कुरादेखि। आज नि पापको स्वभावदेखि डराउनुहोस् न, पापले ल्याउने छलको कुरादेखि डराउनुहोस्, पापले ल्याउने बन्धनदेखि डराउनुहोस्, पाप गर्नु आँट गर्ने कुरादेखि डराउनुहोस्। यो कुरादेखि जब तपाईँ अलग हुनुभयो भने नि तपाईँले सजिलो प्रकारले जीवनलाई नि अगाडि बढाउन सक्नुहुन्छ। अझ पाप गर्नु डराउनुहोस्, तपाईँ अरू कुरादेखि डराउनु पर्दैन। जुन व्यक्ति चाहिँ पाप गर्नु डराउँछ नि आज, त्यो व्यक्तिको जीवनमा भिन्दै कुरा प्रभुले सुरु गर्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। पाप गर्नु डराउनुहोस्। ओके, अब नि म सरसर अगाडि एक दुईवटा कुरा भन्छु, त्यहाँदेखि म प्रार्थना गर्न चाहन्छु। डराउनु पर्ने चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरसँग डराउनु जरुरी छ।